काठमाडौंको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व मन्त्री रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउन काठमाडौं जिल्ला अदालतको आदेश। थुनछेक बहस भोलिबाट सुरु गर्ने तयारी। दशकौंसम्म कम्युनिष्ट पार्टीमा लागेका चर्चित नेतामा कम्युनिष्ट आन्दोलनप्रति वितृष्णा बढ्दो, गैर कम्युनिष्ट पार्टी बनाउने लहर। नारायणगढ बुटवल सडक खण्डको विस्तारमा ढिलाइ हुँदा यात्रुलाई सास्ती, पटक पटक म्याद थप्दा पनि आधा मात्र काम। पृथ्वीमा सन् 2024 सबैभन्दा तातो वर्षको रूपमा रेकर्ड। र त्रिभुवन आर्मी र नेपाल पुलिस जय ट्रफी एलिट कप क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
काठमाडौंको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौं जिल्ला अदालतले न्यायिक हिरासतमा पठाएको छ। काठमाडौं जिल्ला अदालतमा लामिछानेको बयान आज सकिएपछि थुनछेक बहस नभएकाले न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले न्यायिक हिरासतमा पठाएको हो। अदालतका सदस्यदार रामु शर्माले थुनछेक बहसको अन्तिम आदेश नआएसम्म न्यायिक हिरासतमा पठाइएको जानकारी दिनुभयो। भोलिदेखि थुनछेक बहस हुने भएको छ। लामिछानेका तर्फबाट कानुन व्यवसायी यज्ञमणि नेउपानेले थुनछेक बहस गर्नका लागि आग्रह गरिए पनि न्यायाधीशबाट समय अभावका कारण सम्भव नभएको भनी न्यायिक हिरासतमा पठाइएको बताउनुभयो। कानुन व्यवसायी वा परिवारको जिम्मा लगाइदिन आग्रह गर्दा न्यायाधीशले नमानेको र प्रहरीको जिम्मामा न्यायिक हिरासतमा पठाइएको नेउपानेको भनाइ छ। लामिछाने आज बिहान अदालतमा उपस्थित हुनुभएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी मुद्दामा गत बिहिबार कास्की जिल्ला अदालतबाट 65 लाख रुपैयाँ धरोटीमा 84 दिनपछि लामिछाने हिरासत मुक्त हुनुभएको थियो। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा कम्युनिष्ट पार्टीको विभाजनको श्रृङ्खलाले निरन्तरता पाइरहेको छ, जसलाई कम्युनिष्ट आन्दोलनको खराब पक्ष मानिएको छ। त्यस्तै विगतमा दशकौंसम्म कम्युनिष्ट राजनीतिमा लागेर पार्टी परित्याग गरेका कतिपय नेता अहिले पनि सक्रिय छन् भने केही पूर्व कम्युनिष्ट नेताहरू सार्वजनिक जीवनमा खासै देखिएका छैनन्। कतिपय नेताहरू कम्युनिष्ट पार्टीबाट अलग भएको अवस्थामा गैर कम्युनिष्ट पार्टी खोलेर राजनीतिमा लागेका छन्। एमालेबाट निष्कासित भएपछि नयाँ वैकल्पिक शक्ति बनाउने घोषणा गरेका नेता भीम रावल त्यसको एक उदाहरण हुन्। आखिर कम्युनिष्ट नेताहरू पार्टी छाडेर किन गैर कम्युनिष्ट पार्टीमा लागेका हुन् त?
नेपालमा कम्युनिस्ट आन्दोलन र पार्टी जीवनमा अधिकांश समय व्यतीत गरी अन्तत कम्युनिस्ट विचारधारा छाड्ने र गैर कम्युनिस्ट पार्टी खोल्नेदेखि भिन्न विचारधारा भएका पार्टीहरूमा विलय हुने प्रवृत्ति नौलो विषय रहेन। एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले वैकल्पिक राजनीतिक शक्ति बनाउने भन्दै नयाँ अभियान सुरु गरेका हुन्। एमालेसँगको 5 दशक लामो राजनीतिक यात्रा छाडेर मातृभूमि जागरण अभियान सुरु गर्दै रावलले भनेका छन्,
देश र जनतासँग सम्बन्धित समग्र विचार, कार्यक्रम, नीति तय गर्दै देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीति शक्तिको निर्माण अपरिहार्य बनेको छ। यसैतर्फ हाम्रा पाइला र प्रयासहरू अगाडि बढ्नेछन्।
कम्युनिस्ट पार्टी छाडेर वा त्यसबाट निष्कासित भएर गैर कम्युनिस्ट पार्टी खोल्ने श्रृङ्खलाको पछिल्लो उदाहरण नेता रावल हुन्। यसअघि पनि थुप्रै नेताले कम्युनिस्ट पार्टी छाडेर फरक बाटो लिएको कैयौं घटना छन्। 2072 सालमा संविधान जारी भएपछि माओवादी केन्द्र परित्याग गर्दै नेता बाबुराम भट्टराई नयाँ शक्तिको खोजी गर्दै मधेस केन्द्रित दलमा केही समय व्यतीत गरी अहिले नेपाल समाजवादी पार्टीको नेतृत्व गरिरहेका छन्। तत्कालीन नेकपा माओवादीले विक्रमसम्म 2052 फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध सुरु गरेपछि भट्टराईले 10 वर्षसम्म भूमिगत जीवन बिताए। जनयुद्ध हुँदै शान्तिपूर्ण राजनीतिमा आएको माओवादी केन्द्रका वर्तमान अध्यक्ष पुष्पकमल दाहालका सहयात्री उनै भट्टराई मुलुकको कार्यकारी प्रधानमन्त्री समेत भएका थिए। तर लोकतान्त्रिक समाजवादलाई आफ्नो मूल सिद्धान्त बनाएर भट्टराई राजनीतिमा क्रियाशील छन्। नयाँ वैकल्पिक शक्तिको आवश्यकताबारे उनले भन्दै आएका छन्।
हिजोका यो शीतयुद्ध कालमा बनेका एउटा उदारवादी लोकतन्त्र पक्षधर काङ्ग्रेस र साम्यवाद पक्षधर कम्युनिस्ट पार्टीहरूले यहाँसम्म परिवर्तन गरे, तर अब विश्व चाहिँ न त विशुद्ध उदारवादी धारमा छ न साम्यवादी धारमा छ। योभन्दा अगाडि बढेको लोकतन्त्र सहितको समाजवाद जुन हामीले हाम्रो संविधान पनि भनेका छौँ, त्यो प्रकारको बाटोमा गएको छ। त्यही विचारमा टेकेर एउटा नयाँ वैकल्पिक शक्ति बनाउने मेरो प्रयत्न हो।
नेसपाका नेता एवं पूर्व मन्त्री महेन्द्र राय यादवको राजनीतिक यात्रा कम्युनिस्ट पार्टीबाटै सुरु भएको थियो। नेकपा एमाले तराई मधेस लोकतान्त्रिक पार्टी हुँदै नेसपामा भट्टराईपछिको अध्यक्ष यादव माओवादी केन्द्रसँग एकता गर्ने गृह कार्यमा छन्। कम्युनिस्ट पार्टीको पृष्ठभूमिबाट राजनीतिमा आएका अर्का नेता हुन् जनता समाजवादी पार्टी जसपा नेपालका वर्तमान अध्यक्ष उपेन्द्र यादव। विद्यार्थी संगठन हुँदै राजनीतिमा आएका यादव 2056 सालमा नेपाल कम्युनिस्ट पार्टीभित्र मधेसका प्रसंग उठाएपछि साम्प्रदायिक व्यक्ति भनी आरोपमा उनले राजीनामा दिए र 2054 सालमा गठन भएको मधेसी जनअधिकार फोरममा क्रियाशील भए। मधेस आन्दोलनको आलोकमा स्थापित यादव नेकपा माओवादीसँग समेत सहकार्य गर्दै संघीय समाजवादीदेखि जसपा नेपाल पार्टी गठन गरे। तर उनलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिएका भट्टराई सहित नेताहरूले छाडे पनि आम निर्वाचनमा कम्युनिस्ट पार्टीसँग गठजोड गर्दै संसदीय राजनीतिमा सक्रिय छन्। पहिचानको मुद्दामा फरक मत राख्दै 2069मा एमाले छाडेका नेता हुन् अशोक राई। एमाले तत्कालीन संघीय समाजवादी पार्टी र पछि यादव नेतृत्वको पार्टीसँग एकता गरी जसपा नेपाल बनाए पनि राई यादवसँग हिमचिम नमिलेपछि अहिले पार्टी विभाजन गरी जसपा गठन गरेका छन्। कम्युनिस्ट पार्टीबाट राजनीति सुरु गरे पनि राजनीतिको उत्तरार्धमा पार्टीबाट अलग भएका नेताहरू किन गैर कम्युनिस्ट पार्टी खोल्छन् भन्ने प्रश्नमा विश्लेषक विष्णु दाहाल।
त्यो इमिक अप्रोचले त्यो कम्युनिस्ट दर्शन सिद्धान्त त्यसको प्र्याक्टिसहरूको यति खिल्ली उडाएको देखेपछि उसलाई कम्युनिस्ट प्रति वितृष्णा हुन्छ क्या। ठुलो वितृष्णाका कारणले के गर्छ भने म यो घेराबाट कहिले मुक्ति हुने, म बाहिर कहिले निस्किने भन्ने सोचका कारण चाहिँ त्यसले एउटा गैर कम्युनिस्ट खोल्छ एउटा, होइन। पछिल्लो समय कम्युनिस्टहरूले के देख्छन् भने जे धरतीमा देखिन्छन् त्यो मात्र सत्य हो भने, होइन। र अनि अर्को कम्युनिस्ट र इस्लामहरू चाहिँ पछिल्लो समय विश्व राजनीति हेर्दा एक ठाउँमा छन् है। यो प्रकरणले पनि कम्युनिस्टहरूलाई चाहिँ आफू त्यो पार्टीभित्र त्यही प्रकृतिको पार्टीबाट मुक्ति खोजेका छन्, बाहिर रहन चाहेका छन्।
माओवादीबाट राजनीति सुरु गर्दै तत्कालीन नेकपामा गएका प्रभु शाह आफ्नै नेतृत्वमा आम जनता पार्टी खोलेर राजनीति गरिरहेका छन्। विगतमा कम्युनिस्ट नेताको ट्याग भिरेका शाह एमालेको कारवाहीमा परेपछि आजपा पार्टीबाट सक्रिय राजनीति सुरु गरेका हुन्। एमालेको स्थायी कमिटी सदस्यको जिम्मेवारीमा रहे पनि गएको निर्वाचनमा रौतहटमा उम्मेद्वार दिएपछि एमालेसँगको सम्बन्धमा दरार उत्पन्न भएको हो। नेपाल संघीय समाजवादी पार्टीको नेतृत्व गरिरहेका रिजवान अन्सारीदेखि गोपाल किराँती, रेशम चौधरी कुनै बेला कम्युनिस्ट पार्टीमा थिए। कुनै बेलामा कम्युनिस्ट हस्ती राधाकृष्ण मैनाली र देवी ओझा लगायत कतिपय नेता पार्टीबाट अलग भइसकेका छन्। तत्कालीन समयमा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा मन्त्री भएपछि उनीहरू कम्युनिस्ट आन्दोलनबाट विमुख भएका थिए। यसरी हेर्दा कम्युनिस्ट पार्टी परित्याग गरेका नेताले राष्ट्रवादी अभियान सञ्चालन गर्ने वा राजतन्त्र पक्षधर हुने प्रवृत्ति विगतदेखि नै देखिँदै आएको हो। कम्युनिस्ट नेताले पार्टी छाडेर अर्को बाटो लिने प्रवृत्तिबारे विश्लेषक लोकराज बराल भन्छन्।
संसारमै कम्युनिजमको चाहिँ सम्भावना कम भएको, त्यसमा पनि नेपाल जस्तो मुलुकमा, भारतमै भनौँ न कम्युनिस्टहरू टिक्नै सकेनन्, काहीँ पनि झन्झन अलिअलि भएको पनि विलिन हुँदै गइसके। त्यसै नेपालमा पनि अलिअलि अब मार्क्सवाद लेनिनवाद भन्दै भन्दै अलिक आकर्षण हुन्छ भन्दा भन्दै अब यति बेला आएर चाहिँ यो संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा उदार अर्थनीति लिएर हिँड्दाखेरि सान्दर्भिक नभएको हुनाले उहाँहरू अहिलेको आधुनिक संसारलाई हेरेर, नेपालको अवस्थालाई हेरेर, यहाँको कन्टेक्स्टलाई, सन्दर्भलाई हेरेर साम्यवाददेखि बाटो चाहिँ सम्भव छैन यथार्थको राजनीतिमा भनेर यो नयाँ किसिमले सोचेको हो।
पार्टी विभाजन गर्ने वा फरक विचारले अर्को धारको राजनीति अँगाल्ने क्रममा कम्युनिस्ट नेतामाथि पार्टी पंक्तिबाटै व्यापक आलोचना हुने गरेको छ। त्यसको एक उदाहरण हुन् केशरजङ रायमाझी। कम्युनिस्ट पार्टीका संस्थापक मध्येका एक पुष्पलाल श्रेष्ठसँगै पार्टीमा रहँदा विवाद भएपछि विद्रोह गर्दै रायमाझीले पञ्चायती व्यवस्थाको समर्थन गरेको घटनालाई लिएर उनीमाथि कम्युनिस्ट आन्दोलनलाई धोका दिएको आरोप लाग्ने गरेको थियो। नेपालमा कम्युनिस्ट पार्टीले विभाजन र टुटफुटको श्रृङ्खला भोग्दै आएका छन् र अझै पनि विभिन्न घटकको रूपमा कम्युनिस्ट पार्टीहरू क्रियाशील छन्। एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा तथा माओवादीबाट विभाजित भएका अन्य केही कम्युनिस्ट घटकले आफूलाई शुद्ध कम्युनिस्टको रूपमा प्रस्तुत गरिरहेको पाइन्छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
निर्धारित समयमा निर्माण सम्पन्न नहुँदा मुलुकको प्रमुख सडक पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको यात्रा कष्टकर बन्दै गएको छ। 114 किलोमिटर दूरीको सडकको ठेक्का लागेको 5 वर्ष बढी समय भइसक्दा समेत आधा मात्र काम भएको छ। गुणस्तरीय सडक भएमा सामान्य अवस्थामा 2-3 घण्टामै यो खण्ड पार गर्न सकिने भए पनि अहिले कम्तीमा 6 घण्टा समय लाग्ने गरेको छ। नवलपरासी सहकर्मी नवीन पौडेलको रिपोर्ट।
ठेकेदार कम्पनीले सम्झौता अनुसार काम नगर्दा बुटोल नारायणगढ सडक विस्तारको काम वर्षौंदेखि अलपत्र छ। पछिल्लो 5.5 वर्ष यता यो खण्ड भएर यात्रा गर्ने यात्रु र स्थानीयले सास्ती भोग्नु परेको छ। ठेक्का लागेको 5 वर्ष 5 महिनामा 53% मात्रै कार्य प्रगति छ। सम्झौता अनुसार बुटोलबाट नारायणगढ सडक विस्तारको काम 2 वर्षमा सम्पन्न हुनुपर्ने थियो, तर ठेकेदारको चरम लापरवाहीले 3 घण्टा लाग्ने यो सडक खण्डको यात्रा गर्न अहिले कम्तीमा पनि 6 घण्टा लाग्छ। दाउन्ने खण्डमा यात्रा निकै जोखिमपूर्ण भएको स्थानीय बासिन्दाको भनाइ छ। स्थानीय देवबहादुर थापाले भने,
दाउन्ने र तपाईँको दुम्कीगाछको बिचमा एकदम ठुलो समस्या, एक्सिडेन्ट हुने ठुलो डेन्जर ठाउँ। धुलोले गर्दाखेरि बाइकको चक्का गुड्दै गुड्दैन, ज्यानको बहुत खतरा छ। हेर्नुहोस्, यो बाटोको चाहिँ समस्याको हल जति भने पनि जति गरे पनि समस्याको हल छैन। अब कहिलेसम्म यो के हो कसो के गर्न खोजिरहेको, जनता त अब खतम छ, जनताको केही पनि छैन।
यो सडक खण्ड आसपासका स्थानीयले धुलो र हिलोको सास्ती खेपिरहेका छन्। राजमार्ग छेउका बजारमा मास्क नलगाई बस्न नसकिने अवस्था छ। त्यति मात्र होइन, बजार क्षेत्रमा व्यापार समेत घटेको छ। सडकको दुरावस्थाको कारण यात्रुले वैकल्पिक मार्ग प्रयोग गर्दा व्यापार समेत सेलाएको कावासोतीका माधव सुवेदीले गुनासो गरे।
सडकले त अब बिजोगै बनाएको छ। अब हामी व्यवसायीहरूलाई अब सामान किन्न आउँछन् कस्टमरहरू, ग्राहकहरू, आज राख्यो भोलि नै त्यो पुरै धुलोले पुरिन्छ, त्यस्तो अवस्था छ। सामानहरू श्वास प्रश्वासको चाहिँ समस्या अनि यो धुलोले गर्दा वर्षौँ भइसक्यो। सडक अवस्था दर्दनाक छ, बाटोमा खाल्टाखुल्टी छन्, गाडी घोडाहरू चाहिँ खाल्टोमा परेर चाहिँ दुर्घटना हुने स्थिति छ। धुलो धुवाले गर्दाखेरि चाहिँ बिजोगै गराएको छ, अब साह्रै अप्ठ्यारै बनाएको छ, यो स्थिति एकदम गाह्रो छ।
पूर्वी नवलपरासीको कावासोतीमा इभी चार्जिङ सेन्टर सञ्चालन गरिरहेका विष्णु अधिकारी पनि गुनासो उस्तै छ। उनले भने,
यहाँबाट नारायणघाटबाट बुटोलसम्म 114 किलोमिटर यात्रा गर्दाखेरि अहिलेको इभी गाडीहरू आएको छ, यसको भनेको मात्र 1 घन्टा, बढीमा बढी 1.5 घन्टाको बाटो। अनि अहिले यात्रुहरू 6 घन्टा 7 घन्टा लागेर यात्रा गरेको यति पीडित छ कि बिचरा तपाईँको एकचोटि यात्रा गरेको मान्छेले मलाई परमेश्वर भगवान्सँग पुकार गर्छ यो बाटो हिँड्न नपरोस् भनेर।
सडकको अवस्थाबारे स्थानीय तहले केन्द्रदेखि ठेकेदार पक्षलाई बारम्बार झकझकाउँदा समेत कामले गति लिएको छैन। बर्दघाट नगरपालिकाका प्रमुख शम्भुलाल श्रेष्ठ भन्छन्,
हामी मिटिङ बसेर डेलिगेसन पनि गयौँ सम्माननीय प्रधानमन्त्रीसम्म र अझै पनि यसले तदारुकताका साथ काम गरेको छैन। जनताले धेरै दुःख पाएको छ र हामी सम्बन्धित सरकारवाला ठाउँमा सबै ठाउँमा पुगिराखेका छौँ र यो डाउन्नेमा त अझै धेरै यात्रुले दुःख पाइराखेको छ।
2075 चैतमा काम सुरु भएको यो सडकको स्तर उन्नति 2079 साउनमा पूरा भइसक्नु पर्ने थियो। कोरोना महामारी र निर्माण सामग्रीको अभाव देखाएर पहिलो पटक 2080 साउन 11 गतेसम्मका लागि म्याद थप भयो। दोस्रो पटक फेरि 2081 साउन 8 गतेसम्म म्याद थप भएको थियो। तर यसपटक पनि उस्तै ढिलासुस्ती भएपछि तेस्रो पटक म्याद थप भए अनुसार 2082 साउन 8 गतेसम्म सडक बनिसक्नु पर्नेछ। अहिले भने ठेकेदारले कामलाई तीव्रता दिएको बुटोल नारायणगढ सडक विस्तार आयोजना पूर्वी खण्डका सब इन्जिनियर प्रवीण थापाको दावी छ।
डिसेम्बर महिना लागे यता कन्ट्र्याक्टरले साइटमा चाहिँ कामको रफ्तार अलिक बढाएको अवस्था छ। 6वटा भन्दा बढी स्थानहरूमा चाहिँ कन्ट्र्याक्टरले पेभमेन्टको काम, सबग्रेड, सबबेस र बेसको कामहरू चाहिँ सुचारू गरिराखेको छ। 300 भन्दा बढी चाहिँ लेबरहरू अहिले साइटमा चाहिँ काम गरिरहेको अवस्था छ। त्यसै गरी कलभर्टको अनि माइनर ब्रिजको, मेजर ब्रिजहरूको पनि विभिन्न ठाउँहरूमा चाहिँ यिनीहरूले कन्ट्र्याक्टरले काम स्टार्ट गरेको छ।
114 किलोमिटर सडक पूर्वी र पश्चिम खण्ड गरी दुई खण्डमा बाँडेर काम भइरहेको छ। अहिलेसम्म 65 किलोमिटर एकतर्फी र 22 किलोमिटर दुईतर्फी सडक कालोपत्रे भएको छ। 17 अर्ब लागतको यो परियोजना एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा बनिरहेको हो। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
पदीय जिम्मेवारीको दुरुपयोग गर्दै 4 करोड 80 लाख रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिँचाइ विभागका तत्कालीन इन्जिनियर विष्णुकुमार श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। लामो समयसम्म विभाग मातहतका कार्यालयमा रहेका श्रेष्ठले जल उत्पन्न प्रकोप नियन्त्रणका लागि निर्माण हुने संरचना बनाउने क्रममा विभिन्न निर्माण कम्पनीसँगको मिलेमतोमा चल अचल सम्पत्ति जोडेको अख्तियारले जनाएको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार श्रेष्ठ विरुद्ध 4 करोड 88 लाख 30 हजार रुपैयाँ बिगो माग दावी गर्दै विशेष अदालत काठमाडौँमा भ्रष्टाचार आरोप दायर भएको हो। विक्रम सम्वत 2046 सालमा सरकारी सेवामा प्रवेश गरेर श्रेष्ठले 2071 असार मसान्तसम्मको अवधिमा सो रकम भ्रष्टाचार गरेको अख्तियारको दावी छ। श्रेष्ठ सहितका परिवारले यो अवधिमा 11 करोड 25,65,000 रुपियाँ विभिन्न स्रोत मार्फत आमदानी गरेको तर 16,13,95,000 रुपियाँ खर्च तथा लगानी गरेको पाइएको छ।
बर्दियाको बकुवा स्थित सामुदायिक वनमा बाघको आक्रमणमा परी एक महिलाको मृत्यु भएको छ। राष्ट्रिय निकुञ्ज अन्तर्गत ठाकुर बाबा नगरपालिका 6 बकुवाको मध्यवर्ती सामुदायिक वनमा पाटे बाघको आक्रमणमा 40 वर्षीय पदमकला थापाको मृत्यु भएको हो। उनलाई बाख्रा चराउन जाँदा बाघले आक्रमण गरेको निकुञ्जका वरिष्ठ प्रमुख संरक्षण अधिकृत अशोक रामले बताउनुभयो। बाघको आक्रमणपछि वनमा रहेका अन्य गोठालाहरूले भागेर ज्यान बचाएको उहाँले बताउनुभयो।
महान्यायाधिवक्ताको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका काम अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने एवं मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानूनी शासनको बढोत्तरी तथा खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुने बताउनुभयो। उहाँले नेपालको संविधानको मौलिक हकमा अपराध पीड़ितको हक सुनिश्चित गरेका सन्दर्भमा त्यस्तो हकको रक्षाका लागि संविधानको प्रभावकारी कार्यान्वयन भए नभएको तर्फ पनि महान्यायाधिवक्ताको कार्यालयले विशेष ध्यान दिनेमा विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा महान्यायाधिवक्ता बडालले प्रतिवेदनको सार संक्षेप प्रस्तुत गर्नुभएको थियो।
कोशी प्रदेशसभाको हिउँदे अधिवेशन माघ 7 गतेबाट सुरु हुने भएको छ। प्रदेश सरकारले सिफारिस गरे अनुसार प्रदेश प्रमुख परशुराम खापुङले माघ 7 गते दिउँसो 2 बजेका लागि अधिवेशन आह्वान गर्नुभएको हो। 4 महिनापछि कोशी प्रदेशसभाको अधिवेशन बस्न लागेको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि आज बिहान बसेको मन्त्रीपरिषद बैठकले अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयबाट प्राप्त भएको भवन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सरकारको कानून प्रदेश मामिला समितिमा अध्ययन छलफलका लागि पठाउन निर्णय गरेको मन्त्री भण्डारीको भनाइ छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पछिल्लो 5 वर्षमा 1 खर्ब 7 अर्ब रुपियाँ भन्दा बढी रकम अनुदान दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ कृषि अनुदानमा खर्च भएको जानकारी दिनुभएको हो। मन्त्रालयले 5 वर्षको अवधिमा कृषि सहकारी, कृषि समूह तथा कृषि फर्म मार्फत रकम वितरण गरेको थियो। कृषि सहकारी तथा समूहले 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ भागमा पारेको छ। अप्रत्यक्षतर्फ अनुदानतर्फ रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ अनुदानमा वितरण भएको मन्त्री अधिकारीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एक प्रतिवेदन अनुसार पृथ्वीमा सन् 2024 सबैभन्दा तातो वर्षको रूपमा रेकर्ड कायम भएको छ। युरोपेली सङ्घको कोपर्निकस क्लाइमेट चेन्ज सर्भिसले हालै सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले सन् 2024मा विश्वव्यापी तापक्रमको नयाँ रेकर्ड कायम भएको देखाएको हो, जसमा औसत तापक्रम पूर्व औद्योगिक स्तरको तुलनामा 1.5 डिग्री सेल्सियसभन्दा बढी भएको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो पटक यसरी तापक्रम वृद्धि भएको यो पहिलो पटक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रतिवेदनले अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत क्षेत्र र अन्टार्कटिका बाहेकका सबै महादेशमा अत्याधिक तातो वर्ष रेकर्ड मापन गरिएको जनाएको हो। गत वर्ष कतै अतिवृष्टि त कतै खडेरीका कारण हजारौं मानिसले ज्यान गुमाए भने लाखौं घरबारविहीन भएका थिए। अत्याधिक वर्षाका कारण पाकिस्तान र अफगानिस्तानमा आएको बाढीले सयौं मानिसको ज्यान गएको थियो। त्यस्तै एक वर्ष लामो खडेरीले अमेजन नदीमा पानीको सतह उल्लेख्य मात्रामा घटेको थियो।
अब खेल प्रसङ्ग। जय ट्रफी एलिट कप बहुदिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। लीग चरणको अन्तिम खेलमा बागमती प्रदेशलाई 5 विकेटले पराजित गर्दै पुलिसले आर्मीसँगको उपाधि भिडन्त पक्का गरेको हो। जनकपुरमा आज भएको खेलमा बागमतीले दिएको 116 रनको लक्ष्य पुलिसले 5 विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि दोस्रो इनिङ्समा बागमती 218 रनमा अलआउट भएपछि पुलिसले 116 रनको लक्ष्य पाएको थियो।
पहिलो इनिङ्समा बागमती 112 रनमै अल आउट हुँदा पुलिसले 215 रन जोडेको थियो। आजै भएको खेलमा आर्मीले मधेस प्रदेशलाई 8 विकेटले पराजित गर्यो। खेलको दोस्रो दिन वीरगञ्जमा मधेसले दिएको 28 रनको झिनो लक्ष्य आर्मीले 2 विकेट गुमाएर पार गर्यो। त्यसअघि दोस्रो इनिङ्समा मधेस 150 रनमा अल आउट भएपछि आर्मीले 28 रनको लक्ष्य पाएको थियो। पहिलो इनिङ्समा मधेस 102 रनमै अल आउट भएको थियो। त्यसअघि आर्मीले 9 विकेटको क्षतिमा 225 रन बनाएर इनिङ्स समाप्तिको घोषणा गरेको थियो। पुलिस पहिलो र आर्मी दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। वीरगञ्जमा हुने फाइनल पर्सि मंगलबारदेखि सुरु हुनेछ।
र स्पेनिस सुपर कपको फाइनलमा आज दुई चिर प्रतिद्वन्द्वी बार्सिलोना र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। साउदी अरबको किङ्स अब्दुल्ला स्पोर्ट्स सिटीमा हुने खेल राति 12:45 बजे सुरु हुनेछ। सिजनको पहिलो एल क्लासिकोमा 4-0को हार बिहोरेको रियल 2 महिनापछि सो हारको बदला लिने योजनामा हुनेछ। बार्सिलोना भने सोही नतिजा दोहोर्याउँदै सिजनको पहिलो उपाधि जित्ने योजनामा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।